समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
खेलकुदले जुराएको प्रेममा जात तगारो, कसरी मारिए नवराज भन्ने विषयवस्तु र आउँदैछन् भन्ने थाहा पाए पछाडि बाटो ढोकेरै आक्रमण गरेका विषयवस्तुहरू आज हामी प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। 2076 मक्सिरमा रुकुमको चौरजहारीमा भलिबल खेल चलिरहेको थियो, जहाँ गजब स्पाइक हान्दै थिए नवराज विक। नवराजको हरेक सटमा उनका टिमका समर्थक ताली पड्काइरहेका थिए। विद्यालय र स्थानीय स्तरका प्रतियोगितामा नवराजको खेल कौशल परिचित थियो। खेलाडी नवराज गाउँटोलका प्रतियोगितामा यताउति पुगिरहेका हुन्थे। यही सिलसिलाले 2076को मक्सिरमा उनी भलिबलकै लागि जाजरकोटबाट रुकुमको चौरजहारी पुगेका थिए। भलिबल खेल्न चौरजहारी गएका बेला मेरो छोराको ती किशोरीसँग चिन्जान भएको रहेछ। फेसबुकमा साथी पनि भएछन्। कुरा हुँदै जाँदा पछि प्रेम बस्यो, नवराजकी आमा उर्मिलाले सुनाइन्। जाजरकोटको भेरी नगरपालिका 4 राणागाउँका 21 वर्षका युवक हुन् नवराज। छिमेकी जिल्ला पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतीकी 17 वर्षकी मल्ल थरकी एक किशोरीसँग उनको भेट त्यही भलिबल खेलले जुराएको थियो। चौरजहारी 8मा ती किशोरीको घर भए पनि उनी बजार नजिकै चौरजहारी 9मा कोठा भाडामा लिएर ट्युसन पढ्न बस्थिन्। भलिबल प्रतियोगितामा दर्शक बनेर पुगेकी ती किशोरीसँग नवराजको चिन्जान मात्रै भएन, नम्बर आदान प्रदान समेत भयो। उनीहरू फेसबुकको भर्चुअल दुनियाँमा पनि जोडिए। सामान्य चिन्जानबाट सुरु भएको साथीको सम्बन्ध प्रेमसम्म पुग्यो। हरेक वर्ष पुस महिनामा नवराजको घर नजिकै रमाइलो मेला लाग्छ। ती किशोरी पनि मेला हेर्ने अवसर बनाएर नवराजको घर पनि गएकी थिइन्। गत वर्षको पुसको 12 गते हो, ती नानी हाम्रो घर आइन्। 4 दिन बसेर गइन्। त्यस बेलाको समय सम्झिन्छिन् उर्मिला। ती किशोरी 4 दिनसम्म घरमा बस्दा नवराजका बुवा मोहनले भने कान्छी छोरीको साथी ठानिरहेका थिए। हुन पनि ती किशोरी र मोहनकी कान्छी छोरीको उमेर लगभग उस्तै छ। पहिले त मोहनले मनमनै छोरीको साथी ठाने मात्र, केही सोधेनन्। मैले श्रीमतीलाई सोध्न लगाएँ। उनले म छोरीको साथी होइन, म छोरा नवराजको साथी हुँ भनिन्। मोहनले सुनाए। त्यति बेलासम्म नवराजका आमा बुबाले ती किशोरीले भने जस्तै छोराको साथीको रूपमा मात्र हेरेका थिए। पुसको अन्तिममा उर्मिलाको बहिनीको छोराको जन्मदिन थियो। त्यसबेला पनि ती किशोरी आफ्नो घर आएको उर्मिला सम्झिन्छन्। दोस्रो पटक आउँदा भने उनी मेरो छोराकै कोठामा सुतिन्। त्यसपछि मात्र उर्मिलाले तिनीसँग लामो बातचित गरिन्। मैले हामी त दलित हौँ, तिमी के जातको हो, किन मेरो छोराको कोठामा सुत्छौ भनेर सोद्धा म मल्ल ठकुरीको छोरी हुँ आन्टी, दलित बिहेव गरे पनि घरमा केही गर्नुहुन्न, मैले लगेर मन पराएको केटा यही हो भनेर देखाइसकेँ, हाम्रो बिहे 8 वर्षपछि हुन्छ भनेकी थिएँ। ती किशोरीको कुरा सम्झिँदै उर्मिलाले सुनाइन्। त्यति बेला उनी 3 दिन नवराजको घरमा बसेकी थिइन्। त्यसपछि उर्मिलाले भाइ नाता पढ्नेको मोटरसाइकल मार्फत ती किशोरीलाई घर पठाइदिएको बताइन्। त्यसबेला नवराजका बाबु मोहन ढाड दुख्ने समस्याले बिरामी थिए। किशोरीलाई घर परिवारको जिम्मा लगाउन सोतीसम्म जान सक्ने आँट उनले गरेनन्। किशोरीको ठुलो बुबा नाता पढ्ने इन्द्रबहादुर मल्ल भने उनकै घर नजिक बस्छन्। त्यसपछि मोहन इन्द्रको घरमा गए। मेरो छोराका मोबाइलमा हजुरको छोरी र मेरो छोराको यस्ता यस्ता फोटा छन्, भोलि दलित भनेर अपहेलना हुन्छ, हाम्रो जातभात मिल्दैन, म छोरालाई सम्झाउँछु, तपाईँ छोरीलाई सम्झाउनुहोला भन्दै आफूले फोटो समेत देखाएको मोहनले बताए। मोबाइलका फोटा हेरिसकेपछि इन्द्रले त्यसबेला भनेको कुरा मोहन सुनाउँछन्। ए मल्लको सम्धि बन्ने विचार छ र छ विचार भन्दै धम्काएको जस्तो गरेका थिए। त्यति बेलैदेखि दलित भनेर आफूहरूलाई अपहेलनाको महसुस भइसकेको मोहनको मनमा गढेको छ। नवराज र ती किशोरीको भने सम्पर्क भइ नै रहन्थ्यो। गएको चैतमा पनि नवराजले किशोरीलाई घर ल्याउन खोजेका थिए। केटीले नै बोलाएपछि नवराज 3 जना साथीको साथ लागेर किशोरीको घर गएका थिए। त्यसबेला समेत उनीहरूमाथि कुटपिट भएको नवराजको परिवार बताउँछ। त्यसबेला युवतीका आफन्त समेत रहेका वडा अध्यक्ष डम्बरबहादुर मल्लले नवराजलाई पक्राउ गरेर प्रहरीकोमा जिम्मा लगाएका थिए। इलाका प्रहरी कार्यालय चौरजहारीको हिरासतमा नवराजको एक रात बास बित्यो। भोलिपल्ट आमा उर्मिला चौकी पुगिन्। केटी पक्षका कोही पनि उपस्थित भएनन्। प्रहरीले छोरालाई लिएर जान भनेपछि उर्मिला छोरो लिएर घर फर्किएकी थिइन्। गत चैत 1 गते ती किशोरीको भाइ समेत आफ्नो घरमा आएर 12 दिन बसेर गएको उर्मिला सुनाउँछिन्। तिमीहरू ठकुरी, हामी दलित, किन यसरी हाम्रो घर आइरहन्छौ भनेर मैले उसको भाइलाई समेत सोधेको थिएँ।
त्यसबेला होइन आन्टी, नवराज मेरो भिनाजु हो भन्यो, उर्मिलाले भनिन्। दुई प्रेम सम्बन्धमा उतार चढाव आइरहेकै थियो। किशोरीका परिवार पक्षले इन्कार गरे पनि उनीहरू भने नजिक हुन खोजिरहेका थिए। सोही क्रममा गत शनिबार युवतीले फोन गरेर बोलाएपछि नवराज अरू 18 जना साथीको साथ लागेर सोती गएको परिवारले जनाएको छ। अलि धेरैजना आएर दलबलसहित मलाई लिएर जानु, मलाई थुनेर राखेको छ, किशोरीले फोनमा यस्तो भनेपछि नवराज गएको परिवारले दावी गरेको छ। म त्यसबेला काममा थिएँ। आमा पाठालाई घाँस काट्न गएकी थिए। सधैँ चप्पल लगाइराख्ने मान्छे, चप्पल ढोका बाहिरै थियो। सुतेको होला, कतै गएको भए त चप्पल हुन्थेन भन्ने हामीले सोच्यौँ, बुबा मोहनले सुनाए। भित्र गएर हेर्दा सुतेको रहेनछ, जुत्ता लगाएर गएछ। पहिला जाँदा पनि कुटपिट भएको र प्रहरी हिरासतमा समेत पुगेको भएकाले नवराजका साथीले नवराजलाई मास्क लगाउन लगाएर बीचमा राखेर हिँडेका थिए। यताबाट गएकाहरू केटीको घर नजिकै पुगेपछि उसकी आमा निस्किन्। मेरो छोरा नवराजलाई चिनिहाले। त्यसपछि त यही कामीका टुगा फेरि आइगई, अझै तेरो चेत खुलेको छैन, आज त यसको हातखुट्टा भाँचेर मार्नुपर्छ डुम्कु लखेलाई भनेर गाली गरेछन्। नवराजसँग केटीको घर गएका साथीको कुरा मोहनले सुनाए। त्यतिन्जेल उनीहरूले त ती किशोरीलाई देखेका थिएनन्। आमाले थाहा पाएकाले समस्या हुने बुझेर उनीहरू फर्किन थालेका थिए। किशोरीका आमा भने निरन्तर तथनाम गाली गरिरहेकी थिइन्। त्यही सुनेर स्थानीय धुरिएर लखेट्न थाले, भेट्टाएर कुट्न थाले। यता नवराजकी आमा उर्मिला भने योजनाबद्ध तरिकाले आक्रमण गरेर छोरा मारेको बताउँछिन्। यताबाट छोरासँग अरू गएको थाहा पाएपछि जाजरकोटमै बसोबास भएका केटीका ठुलाबाले फोन गरेर उक्त जानकारी दिएको र सोही योजना अनुसार हत्या गरिएको उनको आरोप छ। स्थानीयहरूमाथि डाँडामा उनीहरू तल थिए। माथिबाट ढुङ्गा वर्षाएका थिए स्थानीयले। तेर्सो भाग्दै गर्दा भेटिहाल्छन्। माथिबाट ढुङ्गा खसाएको छ, तल नदी छ, नदीतिरै भाग्ने, कतै चेपतिर बसेर बाँचिन्छ कि भन्ने सोचेका रहेछन्। तर मेरो छोरालाई मारेर भिरमा फालिदिएछन्। ढुङ्गाको चेपमा घोप्टो परेको अवस्थामा लास फेला परेको छ, मोहनले भने। रुकुमकै एकजनाले पुलबाट लास देखेका रहेछन्। मेरो छोराले कालो ज्याकेट लगाएको थियो। पानीको छालले ज्याकेट माथि सुर्केर टोपी जस्तो भएर अनुहार छोपेको रहेछ। भित्रको भेस्ट देखिएको थियो। भेस्ट देखिएपछि यो त मेरो छोराको लास हो भनेर तानेर बाहिर निकाल्नुहोस् भने। ड्युटीमा रहेका प्रहरीले हाम्रो काम ड्युटी गर्ने हो, मुद्दाको प्रहरी आएर लास उठाउँछ भन्यो। पछि लास तानेपछि म बेहोस भएछु। त्यसपछि केही थाहा भएन, मोहन सुनाउँछन्। ज्यान बचाउन नदीमा हामफालेका मध्ये चौरजहारी नगरपालिका 1 का टिकाराम सुनार र भेरी नगरपालिका 4 का गणेश बुढाको शव भेरी नदीमा भेटिएको छ। भेरी नगरपालिकाका सन्दीप विक, लोकेन्द्र सुनार र गोविन्द शाही अहिले पनि बेपत्ता छन्। सन्दीपका बाबु बलरामले भनेका छन्, अहिलेसम्म मेरो छोराको लास फेला परेको छैन। जाजरकोट जिप्रकामा उजुरी दिन जाँदा पनि यहाँ उजुरी दिन मिल्दैन भन्छ। हामीले न्याय कसरी पाउने? घटनामा परेर भेरी नगरपालिकाका मदन शाही, सरोज भणेल, सुदीप खड्का, आशिष विक लगायत 13 जना घाइते भएका छन्। खड्का र शाहीको चौरजहारी अस्पतालमा उपचार भएको छ भने अन्य सामान्यपछि उपचारपछि घर फर्किएका छन्। घटनाबारे अनुसन्धान भइरहेको दुवै जिल्लाका प्रहरीले बताएका छन्। जाजरकोटमा फेला परेकाले उनीहरूको तिनैजनाको शव अहिले जिल्ला अस्पताल जाजरकोटमा राखिएको छ। आफन्तले शव बुझ्न मानेका छैनन्। जाजरकोट प्रहरीले उजुरी नलिएको पीडितको आरोप छ। यसबारे जाजरकोटका डीएसपी किशोर श्रेष्ठले घटनास्थल पश्चिम रुकुम भएकाले उतै गएर उजुरी गर्न सुझाएको बताएका छन्। उता पश्चिम रुकुमका डीएसपी ठकबहादुर केसीले यस घटनाले दुई जिल्लालाई जोडेकाले दुई जिल्लाकै प्रहरीकै समन्वयमा अनुसन्धान अगाडि बढ्ने जानकारी दिन्छन्। अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याएर पीडितलाई न्याय दिलाउने उनले बताएका छन्। जाजरकोटका स्थानीय पत्रकार सरोज ओलीले पनि घटनाको कारण भने जातपात जस्तो नै देखिएको बताएका छन्। उनले भनेका छन्, स्थानीयले अहिले डराएर केही बोल्न नसक्ने अवस्था रहेको र आफन्तहरूको भनाइबाट दलित भएको कारणले नै भएको देखिएको उनले बताए। घटनामा संलग्न भएको आरोपमा रुकुम प्रहरीले चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बरबहादुर मल्ल, केटीका बुबा वीरबहादुर, आमा प्रकाशी मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, दिल्ली मल्ल, सन्तोष मल्ल, रमेश मल्ल लगायत 12 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाएको छ।
माननीय श्री लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, रुकुम पश्चिममा भएको जातीय विभेद सहितको नरसंहारबाट मारिएका नवराज विक लगायत मृतकहरूमा भावपूर्ण श्रद्धाञ्जली, घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना। सम्माननीय सभामुखज्यू, जातीय विभेद तथा छुवाछुतका प्रति किन सरकार संवेदनशील छैन? झन्डै 14% 60 लाख दलित समुदायमाथि किन यति ठूलो कुठाराघात भइरहेको छ? संविधानको धारा 24, धारा 40 प्रति सरकारको किन दृष्टि परिरहेको छैन?
के 60 लाख दलित समुदायलाई मारेर सिद्ध्याउने नै हो? यदि होइन भने संविधानमा भएका प्रावधान बनेका कानुन कार्यान्वयन हुन पर्यो। कार्यान्वयन मात्र होइन सभामुख महोदय, प्रभावकारी कार्यान्वयन हुन पर्यो। जातभातको लागि ठेकदार गर्ने ठेकदारीहरूलाई किन जङ्गलमा खुला खुला पशुलाई जस्तै मनपरी गर्न कहिलेसम्म छोड्ने हो? रुकुम पश्चिमको घटनामा मृतक परिवारलाई क्षतिपूर्ति सहित न्याय पाउन सकुन्, दोषी अपराधीहरूको यो या त्यो नाममा उम्कन नपाउन्, त्यो घटना उप राजनीति नहोस् र कुरा तोडमोड गरेर यदि अपराधीहरू उम्के भने त्यसको परिणाम ज्यादै नराम्रो हुनेछ। सम्माननीय सभामुखज्यूलाई अनुरोध।